चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी। शिक्षा र संस्कारको सङ्गम, वेद र विज्ञानको संयोजन, प्रकृति र संस्कृतिको सम्मानका लागि चैतन्य पाठशाला। हजुर, चैतन्य पाठशाला वर्तमान शैक्षिक जगतमा देखिएको कमी कमजोरीलाई सम्बोधन गर्ने गरी सिकाइलाई आत्मसात गर्ने, अनुसरण गर्ने, अभ्यास गर्ने, जीवनशैली र चरित्रमा रूपान्तरण गर्दै एउटा सक्षम, सचेत, सृजनशील र सहृदय नेतृत्व विकासको आधारशिला निर्माण गर्ने शैक्षिक संस्था हो। सुदूरपश्चिमको धनगढी शिवनगरमा अवस्थित चैतन्य पाठशालाले आदर्श समाजको परिकल्पना गरेको छ। त्यसका लागि हामीले अहिलेका साना बालबालिकाहरूको सिकाइलाई सचेतनासँग जोड्न जरुरी छ, सक्षमतालाई सृजनशीलतासँग जोडिन जरुरी छ, सृजनशीलता मात्र होइन सहृदयतासँग पनि जोडिन जरुरी छ। अहिलेको समाजले जुन बेहोरिरहेको सङ्कट छ, जुन सामाजिक विचलन छ, जुन अमानवीय अव्यावहारिक गतिविधि र क्रियाकलापहरू समाजमा घटिरहेका छन्, यो कुरालाई हामीले सकारात्मक दिशानिर्देश गर्नका निमित्त अहिलेको शिक्षा प्रणालीमा, अहिलेको शैक्षिक अभ्यासमा केही महत्त्वपूर्ण र केही जबरजस्त काम गर्न जरुरी छ। त्यसका लागि चैतन्य पाठशालाले बाल मनोविज्ञानदेखि नै हाम्रो आदिकालीन सभ्यता, वेदलाई र अहिलेको विश्व विकासलाई जोड्ने प्रयास गरेको छ। तसर्थ चैतन्य पाठशालाका हरेक कक्षाहरू स्मार्ट कक्षाहरू छन्। हरेक कक्षाहरूमा स्मार्ट बोर्ड कनेक्ट गरिएको छ। हाम्रा बालबालिकाहरूलाई विज्ञानको अन्वेषणसँग हामीले जोडेका छौँ। त्यसको साथसाथै हाम्रो बालबालिकाहरूलाई प्रकृतिसँग जोडिएको हाम्रो जीवनको अस्तित्व, संस्कृतिसँग जोडिएको हाम्रो पहिचान र नेपालीपनसँग जोडिएको हाम्रो मौलिकताको सचेतनासँग उनीहरूलाई हामीले संलग्न गराइरहेका छौँ। एउटा गतिविधि र क्रियाकलापमा आधारित, एउटा बालबालिकाको संलग्नतामा आधारित, बालबालिकाको स्वयंको नेतृत्वदायी भूमिका हुने गरी सिकाइको नयाँ अभ्यास र आयाममा चैतन्य पाठशाला सक्रिय छ। छोटो समयमा चैतन्य पाठशालाले यहाँहरूको मन जितेको छ, यहाँहरूको विश्वास जितेको छ, यहाँहरूको भरोसाको एउटा केन्द्र बन्ने यात्रामा हामी अगाडि बढिरहेका छौँ। तसर्थ धनगढीमै रहेर अत्यन्त अब्बल र अत्यन्त प्रेरक शैक्षिक संस्थाको रूपमा हाम्रो सेवा गर्ने जुन प्रतिबद्धता छ, जुन हाम्रो पेसाप्रतिको प्रण छ, जुन जिम्मेवारी बोधका साथ हामी शिक्षाको माध्यमबाट समाजको सकारात्मक रूपान्तरणको अभियानमा सक्रिय छौँ। यो सक्रियतामा सम्पूर्ण श्रद्धेय अभिभावकहरूले संस्कार सहितको शिक्षा, मूल्य सहितको शिक्षा, मानवीय चरित्र सहितको शिक्षाका निमित्त चैतन्य पाठशालाको संस्कार सहितको शैक्षिक यात्रामा साझेदारी गर्न, सहकार्य गर्न हुन म सादर अनुरोध गर्दछु। र हामीले शैक्षिक सत्र 2082 का लागि विभिन्न तहमा विद्यार्थी भर्ना आह्वान गरेका छौँ। यहाँहरू सम्पूर्णलाई चैतन्य पाठशालामा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।